सम्पूर्णमा सेवा सेवाहरू। आज ज्येष्ठ नागरिक पार्कको सातौं दिनको श्रमदान। श्रम गर्नुभन्दा अगाडि नै पानी आएर पानीले अलिकति डिस्टर्ब गर्यो। अहिले चाहिँ पानी फेरि रोकिएर यसरी श्रमदाताज्यूहरू उँधो जानुहुँदैछ। यहाँ चाहिँ चिम्ट्या माटो भएकोले एकदम चिप्लो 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 छ। बाटो चाहिँ खास यो हिँड्नु भन्नुहुन्थ्यो तलको, तर तलको बाटो हिलाम्मे भएकोले गर्दा आज यही माथिको बाटो चलाउन पर्यो।
त्यस्तोमा त चिप्लिन्छ हौ।
अहिले त अलिक हिँडेको छौँ न र अलिक चिप्लिँदैन होला हौ नाना है?
को गर्दैछ है नयाँ च्यानल पो देखेँ मैले त, सब्सक्राइब नि गरिदिइरहेको छु। मै थिएँ होला फर्स्ट सब्सक्राइबर पनि
हो के? कहिले?
अस्तिको दिन। कहिले काहीँ यसो हेरेको त युट्युब रहेछ हो, थिएन।
होइन, अस्तिको दिन होइन, यो धेरै भइसक्यो।
अच्छा,
मैले धेरै भयो कि चलाएको, तर यो चाहिँ एउटा सम्झनाको लागि भनेर खासै राखेको होइन। अहिले चाहिँ फेरि एसडिबी धरान भनेर चलाउनु अवस्था आयो के।
सम्झनाको लागि हो कि। अन्त एसडिबी धरान देखेर को यस्तो हेरेको।
पहिला चाहिँ मेरै नाममा थियो होइन, अहिले लास्टमा चाहिँ फेरि यहाँको अपलोड गर्नुपर्ने भएकोले एसडिबी धरान।
अन्त राम्रो हो त, राम्रो आउँछ।
तर ख्याल ख्यालमा 60जना पुग्नु भएछ हौ, 60 होला हौ जस्तो लाग्यो।
अरे म त अनि ए म पो फर्स्ट भनेको त, ए फर्स्ट कमेन्ट गर्ने चाहिँ होला त्यसमा चाहिँ अस्तिको दिनमा चाहिँ सब्सक्राइब।
म चाहिँ यस्तो अब यो चाहिँ खास चाहिँ पछि काम गर्नु सकिँदैन नि, त्यो खोल्दै हेर्दै बस्नु भनेर चाहिँ खासै पोस्ट गरेको, मेमोरी फुल हुने भएर होइन। तर फेरि अहिले आएर यहाँको अपडेट गर्नुपर्ने हुँदा चाहिँ अनि
होइन राम्रो हो नि त अब, यो त हामीलाई त झन् ढुक्क भयो नि, अरूले नखिचोस् हाम्रो।
कोही कोही बेला त अरूले नखिचोस् अरे।
सुनिता भ्लग सक्यो, मोबाइल नै छोडिरहेको छु।
माथि छोड्नुभयो?
होइन घरमा हौ, सबै टोपी मोबाइल चस्मा केही पनि नलिकिँदैछ।
ए
के भएको छ? खोइ के भएको भएको बौलाएको होला।
मैले चाहिँ आज बोकेँ चस्मा चाहिँ, मेरो हिजो झन्डै फुट्यो आँखा।
साथीले बोलायो कि तल, बोलायो पनि होइन, फोन गरेको लागेन।
यी यसरी दिदीबहिनीहरू काम सुरु गरिसक्नुभयो। अब यो चाहिँ बाटो, खासै बाटो देखाउनुको लागि होला होइन यो ढुङ्गा?
खन्नु पर्ने हो।
यसरी बाटो यो है भनेर यो यहाँ लो ढुङ्गा पास गरौँ न त है।
डोरी टाँगेको बाटो।
यो चाहिँ डिजाइनर गोपाल राईज्यूले भनिसक्नु भएको थियो होला, अनि यो डोरी पनि उहाँले नै टाँगिसक्नु भएको, त्यही भएर यो डोरीको सिधा सिधा चाहिँ अब यही ढुङ्गा यसरी यसको छेउछेउमा चाहिँ ढुङ्गा राख्नुपर्ने भयो। अनि हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी काम पनि सुरु गर्नुभयो है, काम पनि सुरु गर्नुभयो। दिदीबहिनी मात्र भन्दाखेरि अरूले चित्त नदुखाइदिनुहोस्। हाम्रो दाजुभाइहरू पनि धेरै मात्रामा आएर यहाँ श्रम गर्न सघाउनु हुँदैछ, उहाँहरूलाई पनि विशेष धन्यवाद। यी यसरी दाजुभाइहरू पनि आफू आफू आउनुभएको छ। होइन, यहाँ चाहिँ मान्छे धेरै नबसेर उधै अरे, यहाँ चाहिँ धेरैमा 9जना मात्रै बसिदिनु न है। यहाँ चाहिँ धेरैमा 9जना, लो उधै आइदिनुहोस्। लो खारिने खारिने
कसो भन्छ मेलो मेलो खारिने,
मेलो खारिने
मेलो खारिने,
खारिने।
तललाई के भन्छ ढाक्ने खारिने।
गम्बुट लगाउनेहरूलाई चाहिँ बडो राम्रो भयो होइन त, गम्बुट नलगाउने चाहिँ फेरि गाह्रो भयो है।
देखाइ चाहिँ राम्रो हो कि भोगाइको चाहिँ नभनिहालौँ होला।
श्रमदाताले त्यसो भन्नु मिल्छ? मिलेन। श्रमदाताले कहाँ त्यसो भन्नु मिल्छ। अनि यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजुहरू चाहिँ परिवारै परिवार आउनुहुँदैछ। हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष पार्वती राई नानाको चाहिँ आफ्नै जेठा दाजु हुनुहुन्छ। अनि उहाँको चाहिँ अहिले परिवारबाट धेरैजना आउनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। अनि हाम्रो पद्मा नाना पनि यसरी काम गरिरहनु भएको छ। हाम्रो दुर्गा नाना अझै खतरा ल है, श्रम श्रम श्रम। ए दिदीबहिनीहरूलाई त काम त के आउनै हुँदैन, यी बिहानभरि गोडेर गएको होला होइन त दाजु?
कहाँ कहाँ?
आज नि आउनुभयो गोड्नु?
तेरिका बिरुवा गोड्नु आउनुभयो,
हिजो त्यही त फोन गरेको उठाएको हो मराले।
रेस्ट
हिजो त मैले हेर्दा हेर्दै पो त मसँगै जानु पर्यो भनेको त हेर्दा हेर्दा हुत्तै एकजना बोकेर काठको कि फेरि पठाएको।
होइन, बिहानको श्रमदान दाजु। ल विशेष धन्यवाद।
होइन नि, म त त्यहाँ
नआएको
म त उ के सङ्कल्प चाहिँ सुनेको यता होला भने शङ्ख लाएर नि तिमीलाई मलाई फोन गरेको उठाएको मरा। फेरि खोलै खोला पठा, मलाई चाहिँ माथिबाट जस्तो लागेको थियो नि त, भरे माथिबाट चाहिँ जानुपर्ने छ, खोले खोला गएर तरेर यता आएँ।
ठिकै छ।
होइन 7 बजीसम्म खाजा खाएर बसेको त खपर लागेला है, होइन जानु पऱ्यो भनेर। अनि फेरि त्यो एकजना बहिनी नि बाइक छैन दाजु म पनि जान्थेँ भनेर लु आइज भने त्यो बहिनीले पनि बोकेर आएछ। त्यो उकै रहेछ क्या हाम्रै खोटाङको
ए
त्यो अश्विनी राई कि के रहेछ खै त्यो नाम, त्यो बहिनी।
ठिकै छ।
अनि हामी दुईजना आएको
कति बजीसम्म गर्नुभयो?
10:30सम्म। अनि त्यहाँदेखि त नियरले जाउँ भनिहाल्यो नि, भर्खर मलाई चाहिँ काम गरे जस्तो हुँदै थियो।
ए ठिकै छ त। यहाँ त्यत्रो पसिना बगाउनुहुन्छ, यहीँ यत्रो पसिना आइरहेको छ।
पर्सनल यी यो अहिले बिड तासेको क्या अहिलेसम्म, अरू सबै पानी आयो कि अनि बिड तासेको।
अनि ए अनि यत्रो गरिरहनु भएको छ, अनि यहाँभन्दा धेरै पसिना नफ्याँक्नु।
यहाँ यसो माछा 50 रुपियाँमा यत्रो किनेर ल्याएर चारो दिने।
ल दिदीबहिनीहरू यसरी
त्यसो त हेर्नु पाइएन नि फेरि, यस्तो बनाउँदै बनाउँदै जानु अरे। अनि
हाम्रो अरुणा लिम्बू पनि श्रममा सुरु भयो है, श्रममा।
भिन्न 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 दुईवटा बोट हो नि त।
भीमा ल सेवारो, काम गरौँ है, काम गरौँ, काम काम काम। यता हाम्रो यी दिदीबहिनीहरू यता काममै। फेरि हाम्रो राधिका पाचङबाङ पनि काम सुरु भयो, राधिकाको पनि काम भनेपछि त दिदीबहिनीहरूको त के। ए यसरी यहाँ हाम्रो यता हुनुहुन्छ उषा थाम्सुहाङजी ल है। अनि यता हाम्रो आमाहरू ल है।
नमस्कार है बहिनी, नमस्कार।
घरिघरि घरिघरि त तपाईँहरू देखेर मलाई भावुक हुन्छ के, किन भन्नु न, अब हाम्रो त बेला भइसक्यो, अब हामी बस्ने ठाउँ आफै बनाएको भन्नुहुन्छ नि त, अनि कस्तो लाग्छ के।
किन भन्नु आफै बनाएको होइन त भन्नु त,
जस
घरमा बस्नु मन लाग्दैन के गर्नु?
त्यसो भन्दा चाहिँ मन अलिक नराम्रो जस्तो लाग्ने। ए हाम्रो श्रमदाताज्यूहरू यता हाम्रो दिदीहरू यसरी श्रम सुरु भयो हो, श्रम सुरु भयो।
नामदेखि बाहिर आउनु होइन, पछि उहाँले सक्नुभयो भने
आज चाहिँ पानी आएर अलिकति डिस्टर्ब भइरहेको छ।
खालि के अरे 2 लाख 3 लाख मात्रै लिएर भएन होइन। यहाँको चाहिँ तपाईँको हामीले त्यो युरोपियन गमलाहरू त्यो ठुल्ठुलो के अब 4-5 जना उचाल्ने खालको त्यस्तो गमलाको डिजाइनहरू चिटिक्क राखेर उ गर्छौँ कि तपाईँको। त्यसले गर्दाखेरि तपाईँहरूको छ भने त्यस्तोहरू गर्नु चाहिँ भन्नु न। कति चाहिँ दिनु मन लागेको तर बिचरा ए महँगो होला ठुलो होला भन्नुहुन्छ कि त्यस्तो हुँदैन। यहाँ सानो सानो चाहिँ कहाँबाट आउँदैछ
सानो सानो भन्नाले त्यो चाहिँ कतिसम्मको?
त्यो? अब तपाईँको 3-4 हजारदेखि सुरु हुनसक्छ कि, त्यो चाहिँ अब हेर्नुपर्छ।
ए ए हुन्छ। त्यस्तो अब धेरै 1 लाख 2 लाख 10,000 15,000 20,000 अब दिनु नसक्नेहरूले पनि 5-6 हजारको गमला दिनु सक्नुहुन्छ भनेर इन्जिनियर गोपाल राईले जानकारी दिनुहुँदैछ दिदीबहिनीहरूलाई। ए ल भन हौ, पानीमा त बिसाउनु।
ल हेर न,
पानी आएर सबैजना आफू आफू आफू। आज पानीले धेरै डिस्टर्ब गरिरहेको छ काम गर्नेहरूलाई। रेनकोट छैन दाजु तपाईँको खासै?
थियो नि आज चाहिँ ल्याइन क्या, सधैँ बोक्थेँ, बोकेर लानु मात्रै पर्थ्यो।
ए
आज ल्याएर आज पऱ्यो पानी।
निकै भिजाउँछ जस्तै छ हौ। ल रेनकोट हुनेहरू चाहिँ काम पनि हुँदैछ।
हजुर।
ल है, पानीले आज काम गर्नु दिएन, पानीले काम गर्नु दिएन दिएन। पानीले त यत्तेरिका हिलै हिलो हिलै हिलो भयो है, हिलै हिलो। यसरी सबैजना श्रमदाताज्यूहरू यसरी अब पानी सायद रोकिँदैन होला भनेर उकालो लाग्यो माथि बस्नुको लागि। यत्तेरिका यहाँ फेरि चिम्टा माटो भएकोले गर्दा अलिकति पानी पर्ने बित्तिकै कस्तो यस्तो छ अनि यस्तो लत्त त छ त, अनि के गर्नु त हो।